ब्रम्हाजी कहाँ बस्छन् थाहा छ तपाईँलाई? के नाउँ, कुन त्यो ठाउँको नाउँ के हो? ब्रम्हाजी बस्ने ठाउँलाई मेरु पर्वतको टुप्पा भन्छ। अब अहिले त्यो श्लोक हेर्नुहोस् जहाँ चाहिँ ब्रम्हाजी मेरुमा बस्छन् भन्ने श्लोक।
158।
यो 158 भन्ने हो।
यहाँ छ मसँग।
16देखि 18को श्लोक हो।
छ यहाँ। स्वर्जिष्टानो विमान्यन कामगेन यस्यात वैम भैवानी तहन क्रमन्ते तृतीय चरलोलोककाम यथानिल किङ्ग दुरात प्रदनं खगात कुशानमित कुतशामं श्रियादि पदजुर्ण्याम व्यास नानन्त्याय
पनि भएको छ त्यहाँ, मसँग देखिरहेको होइन, यो होइन, यो लाएर राख्नुपर्छ। यो तृतीय स्कन्ध होइन, यो चाहिँ अष्टम स्कन्ध।
भूगोलोक प्रमन्तेन
त्यो होइन, अष्टम स्कन्ध।
नाम भवतु सर्यातनाय
त्यो हरियो किताबले काम लाग्दैन अहिले।
वर्ततान।
अष्टम स्कन्ध पल्टाउनु
कति श्लोक, कति श्लोकहरू?
हुन्छ। यो माइक चाहिन्छ कि चाहिँदैन? मेरो स्वरै कडा छ। यो चाहिँ चटचट नोट गरिदिएर त्यो कागज फर्किहाल्ने राम्रो हुन्थ्यो। मैले त्यो एक घन्टा फ्याँकेको काम लागेन।
कति पेजमा हजुर?
अष्टम स्कन्धको पाँचौँ अध्याय,
5 अध्याय, 5 अध्याय, चतुर अध्याय।
अष्टम स्कन्धको पाँचौँ अध्याय निकाल्नुहोस् त।
सूचीमा होला कि, माथि सूचीमा होला नि।
अष्टम स्कन्ध,
पढेको किताब हो, त्यसैमा निकाल्न सकिन्छ। यसमा अहिले गाह्रो हुन्छ।
पान नम्बर कति? अष्टम स्कन्ध।
चतुर्थ स्कन्ध।
पाँचौँ अध्याय। यो पेज नम्बर पक्नु छ कि म पेज नम्बर भनिदिन्छु तपाईँलाई। यो पेज नम्बर 365,
365।
Page number 365।
365 हजुर।
यसलाई चाहिँ यहाँ राख्नु पर्यो यता।
हजुर, मर्छ।
ल, यो चिन्ह लागेको ठाउँ फेला पार्नु हो।
परेछ।
हो, त्यो चिन्ह लागेको ठाउँमा चाहिँ तपाईँले 16औँबाट 18औँसम्म छ।
16बाट 18।
हो, होइन, त्यो तपाईँले याद गर्नुभयो है। र खास गरिकन छोटकरीमा मैले भन्नुपर्दा त्यो पछिल्लो लाइनमा के लेखा छ?
ए, निशम्य तत श्लोकनाद।
होइन, ततो ब्रह्म सभाबाट सुरु गर्नुहोस्।
ए, तत्व ब्रह्मसभायानं जगमुर्ते पख ब्रह्ममूर्धिनि सर्वसः सर्वविद्यायां पायात चक्रु प्रणतात परमेष्ठिनि।
हो, बस त्यो छोडिदिनुहोस्। भयो, पुग्यो पुग्यो पुग्यो, बस। अब त्यहाँ ब्रह्मसभा भनेपछि ब्रह्माजीको घरमा हुने भयो। अब ब्रम्हाजी कहाँ बस्छन् भन्ने कुरो त्यहाँ लेखिया छ।
हजुर।
त्यो दोस्रो शब्द पढ्नुहोस् त ब्रह्मसभा पछिको।
ए, माथिल्लो 16को उसमा,
होइन, त्यही ठाउँमा ब्रह्मसभा जहाँ लेखा छ त्यो पछिको शब्द पढ्नुहोस्।
ए, त्योभन्दा पछाडिको शब्द ब्रह्मसमायन जगु मूर्धनि त सर्वस सर्व विज्ञायातं पायन चक्रु प्रमणात परमेष्ठिनि।
शब्द हो, बस पुग्यो पुग्यो। होइन, लामो लामो पढ्ने होइन, त्यो तपाईँहरू त वाचक खालि खर र कण्ठ भन्न जान्नुहुन्छ, केलाएर अर्थ एउटा एउटा अर्थ फुटाउन जान्नु पऱ्यो क्या।
हजुर।
सुमेरु या मेरु भन्ने शब्द त्यहाँ लुक्या छ।
ए, यसमा बिचमा।
के छ? हो, बिचमा मेरु भन्ने शब्द लुक्या छ। मेरोर मूर्धनी भनेको मेरुको टुप्पामा भनेको मूर्ध छुट्या छैन, त्यहाँ छ।
हजुर हजुर, त्यो छुट्याएर छ, छैन।
मूर्धनी भनेको टुप्पा, जसलाई टुपी पनि भन्छौँ।
हजुर हजुर
र मेरुको टुप्पा भने कहाँ हो भनेर हामीले ब्रम्हाजी बस्ने ठाउँ पत्ता लगाउनु पर्यो। मेरु पर्वत भनेर सुन्नुभएको छ, त्यसको टुप्पाको नाउँ हो साधारण भाषामा चाहिँ ध्रुव तारा।
हजुर।
जहाँ ध्रुव तारा हुन्छ त्यहाँ ब्रम्हाजी बस्छ भन्ने अर्थ हो है। र त्यहाँ नै ब्रम्हाजीको सभा हुन्छ।
अब यहाँ ब्रह्माजीको एक दिन भन्नेलाई कल्प भनिन्छ। त्यो ब्रह्माजी चाहिँ सर्दै जाँदो रहेछ। सरेर जब एक महिनाबाट अघिल्लो महिनामा ब्रह्माजी सर्नुहुन्छ अनि त्यो मनु परिवर्तन हुन्छ। ब्रह्माजीको चाललाई एक कल्प भन्छ। त्यो कल्पलाई 14 भाग या 12 भाग लाएर एक मनुको पालो हुन्छ है त। मनुको पालो बुझ्यो है। मनु कसको छोरा हो? मनु कसको छोरा? ब्रह्माजीको छोरा। त्यो कारणले ध्रुव तारा सर्दै जान्छ र वैज्ञानिकहरूले ध्रुव ताराको चित्र पनि यहाँ देखाएको छ। त्यसलाई यो पृथ्वी, यो पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुव हुन्छ। उत्तरी ध्रुवको सिधा माथि गयो भने एउटा तारा फेला पर्छ, जसलाई हामी ध्रुव तारा भन्छौँ। गुरु, आज मैले तपाईँ माथि मात्रै ध्यान दिएको छु, अरू
होइन, ऊ सुन्नु त, यो एकैछिन यो चिया खाएर उहाँलाई उहाँको पण्डितहरूलाई बोलाएर
हुन्छ हुन्छ
वर्णन गर्ने
उनीहरूले सबैले बोलाएर
हुन्छ, ल ल ल,
टिका एकचोटि
अहिले
त्यो पनि गर्नु,
लाउने, टिका लाउने सेटी अनि चिया पनि
होइन, उहाँहरू पण्डितहरू हुनुहुन्छ नि, उहाँलाई बोलाएर सबैले गरौँ।
ल हुन्छ हुन्छ, ल अब अहिले।